क्षेत्र 8 यो वडा कार्यालय अगाडि छु र मसँग एकजना बा हुनुहुन्छ। बाको शुभ नाम? यहाँलाई स्वागत छ।
रामचन्द्र दुलाल।
रामचन्द्र। तपाईँ बागझोडावासी हुनुहुन्छ होइन? अहिले कति कामले वडा कार्यालयमा आउनुभयो?
यो सुकुम्बासी फारम भर्न आएको।
तपाईँ बागझोडामा कति वर्ष यता बसोबास गरिराख्नु भएको छ?
ए थुप्रो वर्ष पनि।
थुप्रो वर्ष भयो। आजसम्म तपाईँले कतिपटक यसरी नै आज जसरी फर्म भर्नुभएको छ लाल पूर्जाको लागि, यहाँभन्दा अगाडि कतिपटक तपाईँले यसरी फर्म भर्नुभयो?
दुईचोटि भरियो उहाँ नगरपालिकामा।
नगरपालिकामा दुईचोटि। त्यसपछि घरमा पनि फर्म लिएर आएका थिए भर्नको लागि?
आएका छैनन्, आएका छैन, घरमा आएका छैन,
घरमा चाहिँ आएको छैन। यहाँभन्दा अगाडि पैसा लागेको थियो फर्म भर्नलाई?
लागेको छैन,
लागेको छैन। अहिले पनि लागेन होइन?
अहिले भरेकै छैन।
ए भरेको छैन।
भोलि प्रमाण लिएर आउनु भनेको छन्। पहिले त लाग्यो नि नगरपालिका त 200 300 कति लाग्यो, अब एक थाहा छैन, अब यहाँ कति लाग्छ थाहा छैन।
हजुर हजुर। 41 साल यता एमाले, काङ्ग्रेस, माओवादी लगायतका जो जो सरकारहरू थिए होइन, 41 साल यता 18वटा आयोग बनेछन्, भूमि आयोग कुनै काम गर्न सकेन, 9 अर्ब देशको सम्पत्ति सिद्ध्याएछन् र पनि लाल पूर्जा दिन सकेनन्। तपाईँ अहिले कतिको आशावादी हुनुहुन्छ कि बालेन सरकारले, अहिलेको सरकारले लाल पूर्जा दिन्छ भन्ने कुरामा तपाईँ केही आशावादी हुनुहुन्छ कि उस्तै हो?
सबैको नाम निक्लेको छ, खुसी भएछन् सबैजना, आशा छ नि, आशा छ दिन्छन् कि भन्ने,
जस्तै हामीले न्युजमा हेरे अनुसार पश्चिमका केही जिल्लाहरूका केही ठाउँहरूमा दिन सुरु गरिसक्यो होइन?
दिन सुरु गरो भन्ने सुनेको छ।
हजुर। र तपाईँ अहिले अब चाहिँ यो बालेन सरकारले लाल पूर्जा दिन्छ भन्ने कुरामा चाहिँ पहिलाका सरकारहरूभन्दा केही न केही आशावादी हुनुहुन्छ?
आशावादी, आशावादी, आशावादी,
पक्का? कति पर्सेन्ट भन्नुहोस् त? जस्तै 100मा 50, 40, 10, 20, 80, कति?
60 60
100मा 60 चाहिँ विश्वास, तपाईँलाई आशा छ कि विश्वास छ कि बालेन सरकारले लाल पूर्जा दिन्छ?
दिन्छ, आशा छ, आशा छ,
हजुर। कि उस्तै हो, जुन जोगी आए पनि कानै चिरेको
होइन आशा छ, धेरै आशा छ नि।
आशा छ? जुन जोगी आए पनि कानै चिरेको चाहिँ नहुन सक्छ यो सरकारमा चाहिँ, होइन त?
नहुन सक्छ,
अझ नि हेर्न त बाँकी छ।
बाँकी छ, बाँकी छ, हेर्न बाँकी छ।
हस्,
अनि त्यो जुन जोगी आए पनि काने चिरेको, जुन जोगी आए पनि खुकुरी भिरेको भन्नेहरू हुँदैन, हुँदैन।
हुँदैन।
कसैको दिमाग के हुन्छ, कसैको बालेन सरकारको भरिसके, बालेन सरकार आएदेखि भरिसके सबै जनतालाई खुसी हुन्छ भन्ने छ।
यहाँभन्दा अगाडि तपाईँले यसरी नै ओइलिनी जग्गालाई नम्बरी गराइदिन्छु भन्दै गर्दा वडामा कतिचोटि आउनुभयो घरहरूको पूर्जा?
ए कतिपल्ट आयो आयो मुला, त्यसको लागि त कुरै नगर्नु न।
यहाँभन्दा अगाडि पनि?
घरमा होइन, त्यहाँ पनि घर पनि कतिजना आयो, 100 रुपियाँ 500 रुपियाँ ठग्न कतिजना आयो, ठगेर कतिजना ठगेर पनि खाएर गइसक्यो।
हजुर। कसरी ठग्थ्यो त्यस बेला?
किनकि हामी त सोझो मान्छे हो।
लाल पूर्जा दिन्छु अब अहिले आएको छ नमुखाउनुहोस् भन्दै।
बनाइदिन्छु भनेर लगो, अब के गर्नु, दिनु त पर्यो।
हजुर।
आश कुन चिजको आश नहुन्छ।
तपाईँ अहिले भन्दै हुन्थ्यो नि 1000 रुपियाँ पनि मेरो चाहिँ यही लाल पूर्जाको लागि फर्म भर्न आउँदाखेरि यहाँनिर 1000 रुपियाँ पनि सिद्धियो भन्दै हुन्थ्यो यहाँभन्दा अगाडि।
हजार यहाँको लागि सिधे, यहाँको लागि के सिधेको छैन, नि निःशुल्क हो।
हजुर।
अस्ति घरको लागि एउटा बाँस खुट्टो दिन्छु भने नि, बाँस खुट्टोलाई घर दिन्छु भनेको थिएँ कि, अनि त्यही भएर यहाँबाट 500 रुपियाँ भरेर गएको, अनि फेरि गाडी भाडा आउँदाखेरि त 500 रुपियाँ सकियो, 1000 रुपियाँ त गयो नि।
गयो। अहिले तपाईँको यहाँभन्दा अगाडि पनि तपाईँको लाल पूर्जाको लागि फर्म भर्न आउनु भएको थियो यहाँभन्दा अगाडिको वर्ष, त्यस बेला चाहिँ पैसा लागेको थियो, तर यसपालि पैसा लागेन होइन?
आएको थिएँ, यसपल्ट लागेन पैसा।
हजुर। यहाँभन्दा अगाडिका सरकारले लाल पूर्जा दिलाउन सकेन सुकुम्बासीहरूलाई। यो बालेन सरकारसँग तपाईँको कतिको आशावादी हुनुहुन्छ? यो बालेन सरकार पनि पहिलाका जस्तै हो, केही काम छैन अथवा दिन्छ भन्ने केही आश छ?
दिन त दिन्छ कि, अब अहिले नम्बरी बनाइ त दिन्छ, तर त्यसलाई चलाउन पाइएन, हिँडाउन पाइएन त्यसलाई जग्गालाई।
हजुर। त्यस तपाईँको नाममा त आयो नि त, नम्बर त बन्यो नि त।
नम्बरी त बन्यो, के गर्नु, मालपोत तिर्नुपर्छ वहाँ गएर।
अब यो चाहिँ अन्तिम पटक हो, अब चाहिँ सफल हुन्छ भन्ने लाग्छ तपाईँलाई? अब चाहिँ लाल पूर्जा पाउँछु भन्ने लाग्छ कि लाग्दैन?
मलाई त लाग्छ कि पाउँछ जस्तो त लाग्छ, बालले दिन्छ कि कसले दिन्छ त्यो मलाई थाहा भएन।
होइन त? अहिलेको सरकारले दिन्छ भन्ने कुरामा।
अब सरकारले दिन्छ भने ठिकै छ, आश पनि गरिरहेको छु, धेरै घन्टीले राम्रो गरेको छ भनेर सबैले भनिरहेछ।
हजुर। तपाईँसँग लेखापढीमा जो जति आउनु भएको छ होइन सुकुम्बासीहरू, अब चाहिँ लाल पूर्जा पाइन्छ भन्ने आश उहाँहरूको कुरा सुन्दाखेरि कस्तो के पाइराख्नु भएको छ?
अब एउटा कुरा चाहिँ नेपालको सन्दर्भमा के भन्छु भने यो मिडियाबाजी ट्रायल ज्यादा भइरहेछ है। अब पूर्जा बाँडेको हो होइन त मलाई थाहा भएन, तर दार्चुला तपाईँको चितवनमा 900मा बाँडियो, 900 घरधुरीलाई बाँडियो, दार्चुलामा पनि बाँड्यो भने
होइन, केही क्षेत्रमा केही जिल्लाहरूमा सुरु भएको छ।
सुरु भयो भयो त्यो प्रमाणित रूपमा हामीले देखाएको छैनौँ। हामीले मिडियाबाजी मिडिया मात्रै देखिया हो होइन। अब मैले पूर्जा पाएँ भने कसैले पनि त्यो अहिलेसम्म इन्टरभ्यूमा आएको देखि म चाहिँ देखेको छुइनँ मैले चाहिँ होइन। तर एउटा मिडियामा हेरेर चाहिँ पाएको हो भन्ने कुरा चाहिँ प्रमाणित गरिएको छ त्यहाँ चाहिँ।
ठिक छ। अब तपाईँलाई के लाग्छ? तपाईँलाई म एउटा प्रश्न गर्छु। 41 साल यता जम्मा 18वटा आयोग बने, आफ्नैलाई तलब भत्ता खुवाउने जागिरमा लगाउने काम मात्रै भयो, त्यसमा जे जति काम भयो 9 अर्ब भन्दा चान्चुन 9 अर्ब चाहिँ खर्च भएको छ होइन, तर पनि ती भूमिहीन सुकुम्बासीहरूले आज लाल पूर्जा पाएनन्, जग्गा पाएनन्, घर पाएनन्। अबको सरकारले बालेन सरकारले दिन्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि पहिलाकै सरकार जस्तो हो बालेन सरकार पनि, तपाईँलाई के लाग्छ?
एकदम राम्रो पोइन्टले कुरा गर्यो भाइ, यो क्वेसनको लागि म आभार व्यक्त गर्छु तिमीप्रति होइन। जति पनि भूमि आयोग गठन भए पहिलाका सरकारले आजभन्दा 10 वर्ष 15 वर्ष एउटा यो भोटिङ माध्यम भयो क्या, होइन, यो भोटिङ माध्यम भयो क्या।
9 अर्ब सकिएछ।
चुनाव आयो, पूर्जा आयो, पूर्जा आयो भन्ने, अनि पूर्जा चुनावसँगै उतै गयो क्या फर्केर गयो त तपाईँलाई पनि कुरा थाहा होला हो होइन। अनि एउटा आयोग गठन
यहाँभन्दा अगाडिको चुनावमा त घर बनाइन्छु भनेर पनि केही क्षेत्रहरूमा सुकुम्बासीमा तेरो घरै बनाइन्छु भनेर पनि भोटमा आएको छ नि।
यो एउटा भोट ब्याङ्क तयार पार्ने उहाँको रणनीति हो यो चाहिँ होइन। उहाँले कसरी हुन्छ सोझा साझा जनता झुकाउने, पूर्जा आयो भने आवास गृह बनाइदिन्छु भन्ने होइन, तपाईँलाई शिक्षा स्वास्थ्यमा हामी हेर्छौँ भन्ने, अनि जितेर गएपछि यहाँको स्थान तल उहाँले नहेर्ने र भर्सक भोटरलाई पनि नचिन्ने, यो भोट ब्याङ्क बनाउने माध्यमले गर्दा यो अवस्था आज देखा परेको हो खास यहाँ भन्दाखेरि चाहिँ है। तर अब आउने सरकारले मलाई जब जब आशा लाग्छ 99 नभनौँ 50% चाहिँ दिनुहुन्छ भन्ने पूर्ण पूर्ण विश्वास,
100मा 100लाई नदिए पनि 50%ले चाहिँ पक्कै दिन्छ। अब चाहिँ यो के अरे सुकुम्बासीको नाममा राजनीति हुँदैन, समाधानको तर्फ अगाडि बढ्छ भन्ने तपाईँलाई लाग्छ?
एकदमै कुरा सही हो। तर अहिले आएर मैले पनि देखिरहेको छु होइन, नयाँ सरकार अनुहार चाहिँ नयाँ भयो, जस्तो बोतल नयाँ तर भित्रको पदार्थ चाहिँ एउटै हो कि भन्ने पनि मलाई एउटा शङ्का लागिरहेछ।
ठ्याक्कै तपाईँले देख्नुभएको, तपाईँ त्यो भन्दै गर्दा तपाईँले देख्नुभएको के के कारण हो, जुन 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 कुराले तपाईँलाई चित्त बुझेन, केही भन्नुहोस् त।
जस्तो अहिले अब यो सरकारको काम चाहिँ कस्तो चित्त नबुझ्यो भने अहिले बरा क्षेत्र नगरपालिका लगायत कोशी प्रदेशमा तिम्रो दिनमा 10 घन्टामा लाइन जाने, 2 घन्टा लाइन आउने र झड्का छोडिदिने, अत्याधिक मिटर उठाइदिने, गयो भने सरकार सोध भन्ने, यस्ता कर्मचारीले गर्दा चाहिँ देशको यो अवस्था आइपुगेको हो।
यो सरकारको चित्त नबुझ्दो काम हो तपाईँलाई त्यो समस्या त्यो समय अहिले चाहिँ लाइन आइरहेको छ नि होइन?
आउँछ तर दिनमा 1 घन्टा आउँछ, 2 घन्टा आउँछ, त्यहाँदेखि हामी अन्धकारमै गर्मी सुतिरहेको छौँ सिधा भन्नुपर्दाखेरि है। हजुर, यो मौसम अहिले गर्दाखेरि हामीलाई आवास एकदम राम्रो भएको छ, किनभने पानी आएर हामी सुतिरहेको छौँ नि त। तर चौबिस बजेको समस्यामा हो भने हामीलाई एकदम गाह्रो हुन्छ, हामी जनतालाई नै गाह्रो हुन्छ होइन। मिटर चाहिँ तपाईँको अत्यधिक बिल उठाइदिने, अनि टाइममा लाइन नछोड्ने, गएर आफ्नो गुनासो राख्यो भने उनीहरूको ठुलो गफ गर्ने, किन भन्दा यो भनेको नि पुच्छर समातेर बसेका कर्मचारी हुन् यिनीहरू भनेका।
हस् दाइ, आफ्नो विचार राख्नु भएकोमा हजुरलाई धन्यवाद।
धन्यवाद भाइ।